सो धेरै पछि म यतिको रेडी भएँ। लिपस्टिक कस्तो लाग्यो क्या मलाई, अलिक ओभर भयो जस्तो लाग्यो लिपस्टिक चाहिँ। खाना खान डरले खाना नखाने भनेर जिद्दी गरेको निकाल्नलाई। ओए खानै नखाइकन सुतिन् भर्खर। So hello guys, good morning and welcome back to new vlog. सन्चै हुनुहुन्छ होला सबैजना, हामी पनि सन्चै छौँ। आज बिहान 6:30 बजे उठेकै सुतेर बिस्तारै बोल्दैछु म। अनि उसलाई फेरि एकैछिनमा खाना दिएन भने जस खानाको टाइम अलिकति उस हुन्छ नि, ओभर हुन्छ नि, आधी घन्टा जति ढिला भयो भने खाने नखाने कि रोएर पुरा आमामामा यस्तो गर्छ नि, खाँदै नखाने खाँदै नखाने, रोको रोइ रोको रोइ रोको रोइ, अनि दुध खुवाइदिन्छु सुत्छ, बरु उठ्छ अनि फेरि खान्छ होइन। यस्तो छ बिजोग। अनि त्यही भएर पनि कहीँ लिएर जान मलाई कस्तो अप्ठ्यारो हुन्छ क्या। अनि आज यत्तिकै खानासाना यत्तिकै राखिरहेको छु उसको त्यहाँ मैले। अब उठेपछि फेरि अब अर्को बनाएर खानिदिनुपर्छ। अनि अब जाउलो पनि बनाइदिन्छु एकछिनमा चाहिँ। मस्त सुतिरहेको छ अहिले चाहिँ। बिहान फेरि 6:30 बजे नै उठ्छिन्, बेलुका छिटै सुत्छिन् त, अनि बिहान पनि छिट्टै उठ्ने। अनि आज चाहिँ म के सेयर गर्न लागेको थिएँ भने, अस्ति मैले एउटा पोस्ट देखाएको थिएँ कि सोसियल मिडियामा, के अरे एउटा केटाले आफ्नो बुढीको लागि कोइन मात्रै लिएर गएर हार किन्न गएको अरे, सुनको लकेट किन्न गएको अरे। अनि त्यसपछि पसलवालाले गन्दै नगर्निकन यत्तिकै दिएर पठाएछ अरे कि हार। अनि कोइन देखेर मात्रै अन्दाज त भइसक्यो होला नि त, पुग्छ कि पुग्दैन भनेर। अनि सो पोजिटिभ वेमा मैले लिएको छु होइन। अब कोइन पनि हामी वास्ता गरिँदैन होइन। मसँग चाहिँ यति कोइन रहेछ, यो चाहिँ 2 रुपियाँको छ, फेरि सबै राजाहरूको पालाको छ। कुनै कस्तो, कुनै यो हलोवाला छ, कुनै पख्नुमा जुम गरेर देखाउँछु है, कुनै यो हलोवाला छ यस्तो, कुनै हलोवाला छ, कुनै त्यसपछि अर्को त्यो मन्दिरवाला छ। यहाँ चाहिँ देखेन, यो प्रायः सबै हलोवाला हो। एउटा मन्दिरवालाहरू पनि थियो कि बच्चा बेलामा यहीँ पैसा हाम्रो लागि चिज हुन्थ्यो, 1 रुपियाँको लागि कति तर्सिन्थ्यो हामी। यो चाहिँ नेपालको नक्सावाला 2 रुपियाँ। अनि त्यसपछि एउटा उस मन्दिरवाला पनि देखाएको थिएँ कि मैले, कता देखाउँछु भनेर हजुरहरूलाई सेयर गर्छु भनेर बसिरहेको थिएँ म। अनि यसो क्या, अब हामीले वास्ता गरिँदैन नि त, अब यो 1 रुपियाँ 2 रुपियाँ भनेर कोइन खासै मतलबै गरिन नि त। अनि यहाँ यस्तो छ, यो पनि 2 रुपियाँ हो। यो 2082 साल अहिले चलिरहेको छ, 82 सालसम्म चाहिँ मसँग यतिको छ। अब यो भिडियो पछिसम्म हेर्दा चाहिँ अब यो होला नहोला, यो पैसै गायब होला सायद मेबी होइन, हामी बुढेसकाल लाग्दासम्म। तर अब जस पछितिर अब हाम्रो पालामा 2 रुपियाँ यस्तो देखिन्थ्यो भनेर हेर्न पाइन्छ नि होइन, 2 रुपियाँ। अनि त्यसपछि यहाँ छ 5 रुपियाँ, ए 5 रुपियाँ पनि छ मसँगै, 5 रुपियाँको कोइन पनि छ 2013को। ए त्यसपछि इन्डियन पैसा रहेछ 5 रुपियाँ, इन्डियन पैसा पनि छ अलिअलि, 5 रुपियाँ 1 रुपियाँ। यो चाहिँ नेपालकै पैसा हो, यो पनि 5 रुपियाँ। यस्तो छ। पहिला पहिला यस्तो हुन्थ्यो, चन्द्रमा र सूर्य साइड साइडमा छ। अनि भिजिट नेपाल के लेखेको छ यसमा, भिजिट नेपाल 98 नेपाल रुपैयाँ, पछाडि यस्तो खिया लागिसकेको छ। कुन राजाको रहेछ भन्दाखेरि वीरेन्द्र, वीर विक्रम शाहदेव, वीरेन्द्रकै पालाको रहेछ। अनि यो इन्डियन 1 रुपियाँ पनि छ मसँग। अनि यो जस पछि अब चाहिँ सेभ गर्न लागेको छु मैले। अब त बाटोमा देखेँ नि टपक्क टिपेर राख्ने हो, 1 रुपियाँ 2 रुपियाँ पनि। धेरै मतलब गरिएन, धेरै पैसाको व्यवस्था गरियो। यो पनि पैसै त हो नि यार, मान्छे 100 रुपियाँ कमाउनलाई कति दुःख गर्छ है। हामीसँग भएको पैसाको हामीले केयरै गर्दैनौँ कि मतलबै गर्दैनौँ। सो मैले कोइन चाहिँ यति चाहिँ बनाएर राखेको छु। यो कहिलेको हो मलाई पनि आइडिया छैन कि कहिले कुन जमानादेखि मैले यसरी जम्मा गरेर राखेको थाहा छैन होइन। मेबी हामीले खुत्रुकेमै राखे होला। अनि खुत्रुकेको चाहिँ कोइन अब कहाँ राख्ने कहाँ राख्ने भएर अनि मैले पूजासुजामा चाहिन्छ नि त कोइन, अनि त्यही भएर मैले जम्मा गरेर राखेको हो चाहिँ राख्न चाहिँ। तर यसरी अब कोइन जम्मा गरेर केही न केही म बनाउँछु कि केही न केही सुनै बनाउँछु। त्यति चाहिँ मैले अब सानो जे भए पनि सानो भए पनि बनाउँछु, तर कोइन जम्मा गरेर सेभिङ त हो नि यार, जसरी गरे नि जे गरे नि। अनि हाम्रो 5 रुपियाँ चाहिँ यस्तो छ। पछि नहोला सायद, अहिलेको लागि त मैले बनाएन। अब पछि हामीले हेर्दाखेरि हाम्रो पालामा 5 रुपियाँ कस्तो देखिन्थ्यो भनेर छोरछोरीले नाति नातिनाले हेर्न खोज्यो भने ल हाम्रो पालामा 5 रुपियाँ यस्तो देखिन्थ्यो भनेर हुन्छ नि त। 5 रुपियाँ यस्तो छ। यी नेपाल राष्ट्र ब्याङ्क, अनि यो सगरमाथाको फोटो, यतातिर यो कुन पो मन्दिर हो, I don't know कुन मन्दिर हो। यता पनि हिमाल छ, त्यसपछि चौरी गाई। अनि मैले यसरी ब्यागमा जम्मा गरेर राखिरहेको छु क्या। सूर्यबहादुर शाक्य एन्ड सन्स गहना पसल, वाटुटोल, काठमाडौँ, सेन्ट्रल मेन रोड। कहाँ के किनेको थिएँ नि, कति धेरै पर्स भइसकेको छ ज्वेलरीको, गहना फेरि एउटा छैन, पर्स मात्रै छ गहनाको। गहना सबै कहाँ कहाँ पुगिसक्यो, पर्स धेरै छ। अनि यसो काम लाग्छ यहीँ सब राख्नलाई, मेकअपको सामानहरू यसो यो कोइन सोइन राख्नलाई काम लाग्छ। सब म जम्मा गर्ने उसमा छु गाइज। अब नानी सुतिरहेछ, सो सुतिरहेको छु नानी। अब एकछिन फ्री छु, सो एकछिन आज मलाई कस्तो रेडी हुन मन लाग्यो के, रेडी भएर यसो अलिअलि भिडियो सिडियो बनाउँछु म। मलाई अलिकति टिकटक बनाउन मन लाग्यो, रिल्स बनाउन मन लाग्यो। अनि पुरानो गाउन्सहरू पनि छ, अनि त्यो पनि अब हेर्छु कतिको मोटाएछु दुब्लाएछु, अट्छ कि अट्दैन। सो अब त्यही अनुसार केही कुरा गर्न खोजिरहेको छु कि, तर खै घरबाट निस्किनै भ्याउँदिनँ कि म, यस्तो भइरहेछ नि। अब लुगा यत्तिकै सुकाइरहेछ, लुगा त पानी पऱ्यो भने उठाएन भने पुरै भिज्छ, त्यो सुकाएको मतलबै भएन। अनि लुगाहरू चाहिँ यत्तिकै छ, ब्लाउज कुनै अट्दैन मलाई, साडीहरू सबै साडीको सेक्सन हो यो चाहिँ मेरो। अनि म रेडी हुन्छु, हेर्छु मेरो गाउन अट्छ कि अट्दैन, म देखाउँछु हजुरहरूलाई। अनि के मैले लगाएको म्याक्सी चाहिँ मेरो बुवाले किनिदिनु भएको त माइतमा, किनकि अस्ति जाँदाखेरि मैले खासै उस लिएर गएको, स्ल्याक्स लिएर गएको थिएँ कि हाफ त उस हुन्छ नि लेगिज टाइपको त्यस्तो। अनि त्यसपछि त्यो सिफन कपडाको उस लगाएको थिएँ कि टी सर्ट त होइन, जस्ट फ्रक टाइपको। अनि त्यो लगाउँदाखेरि त गर्मीले पोलेर पासेर यस्तो भएको होइन मलाई गाह्रो। अनि मैले धेरै कपडा पनि लगाएको थिएन कि, बेग सानो थियो। अनि त्यही भएर बुवाले त्यही बजारबाटै किनेर ल्याइदिनु भएको थियो, 500 कि कतिमा हो I don't know, 500 भन्नु जस्तो लागेको थियो मलाई। तर यस्तो कम्फर्टेबल छ नि, यस्तो राम्रो छ नि, कटनको कपडा हो, राम्रो पनि छ, कम्फर्टेबल चाहिँ पनि छ कि। मलाई घरमा फेरि यस्तै यस्तै लगाएर बस्नु मन लाग्छ, त्यो च्यापेको त्यो कसेको कपडा लगाएर बस्नु सक्दिनँ कि म चाहिँ। सो रेडी हुन्छु म अहिले एकछिन। गाउन चाहिँ यो हो मैले सिलाएको, पिच कलर, पिच होइन, पिचै चाहिँ होइन, तर पिच पिच टाइपमै छ। अट्छ कि अट्दैन म ट्राई गर्न लागेको छु कि, कति भइसक्यो नलगाएको। अनि यसको लागि चाहिँ म्याचिङ सल ल्याएको थिएँ मैले, यो एक्स्ट्रा सल लिएको थिएँ लिन चाहिँ। अनि ट्राई गर्छु कस्तो हुन्छ, अट्छ कि अट्दैन, लगाएर देखाउँछु है म हजुरहरूलाई। अट्न त अट्यो, तर के गरेँ अट्यो, के गरेँ, हुक लगाइदिने मान्छे छैन है, पछाडि यत्तिकै छ। सो धेरै पछि म यतिको रेडी भएँ। लिपस्टिक कस्तो लाग्यो क्या मलाई, अलिक ओभर भयो जस्तो लाग्यो लिपस्टिक चाहिँ। कुर्ता चाहिँ राम्रो अट्यो, अलिअलि भिडियो बनाउँछु अब म। यहाँ मेरो दुपट्टाको यो साइनिङ यहाँ घाममा लागेर यस्तो भइरहेछ, जगमग जगमग। अनि हेर्दै खुसी छिन् उठेर, वा भन सुन, वा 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 वा, खुसी खुसी खुसी। भर्खर उठिन् सुतेर, बिहानदेखि केही नखाएको बच्चा। कति बजिसक्यो अहिले? 1 बजिसक्यो। बिहानदेखि भोकै भएको बच्चा। गर कल गर पापालाई, फोन गर, फोन गर पापालाई। दिनभरिको काम त्यही, मेरो मोबाइल लिन्छन्, कानमा लगाउँछिन्, पापा पापा फोन गर नि त पापालाई। दादा स्कुल, दादा स्कुल। खाना खाउनु पर्यो गाई, छोरीलाई रेडी भएको यस्तो अलिकति चाहिँ बनाएँ भिडियो, धेरै चाहिँ बनाउनु पाइनँ, अब चेन्ज गर्नु पर्यो। अब फेरि ब्याक टु म्याक्सी, फेरि ब्याक टु म्याक्सी। तर खोल्नै मन छैन मलाई, तर नानीले खुवाउँदाखेरि सब बिगारिदिन्छन् के लुगा, यस्तो छ बिजोग। के गरेको, के गरेको सुनुवाले? अहिले मेरो बदमास। नाचेर एउटा पनि भिडियो बनाउनु पाएन यार, नाचेर बनाउँछु भनेर कस्तो मजाले बसिरहेको थिएँ।
अब चेन्ज गर्छु guys, back to maxi. Maxi यतिकै छ मेरो त्यहाँ। नानीलाई खुवाइदिन्छु पहिला, अनि त्यसपछि आजको दिन यस्तै बित्ने भयो। पसलतिर जान्छु भनेको जहिले सोचेको मात्रै हुन्छ यार। दिनभरि पापाको जाप। मोबाइल पाए कि कल गर ल, मोबाइल पाए कि पापा पापा भेराइटी भेराइटी बनाएर बोल्छिन्। पापाले फोन उठाउनु भएन सानवी, पापाले फोन उठाउनु भएन बेटा। ए सानवी, सानवी, आज रिल बनाउँदा मोबाइलको चार्ज पनि 15% भइसक्यो। अब फाइनली अब चेन्ज गर्छु, मोबाइल चार्जमा लगाउँछु। नानीलाई पनि खुवाइदिइसकेँ अनि चेन्ज गर्छु। जान्छु एकछिन पसलतिर घुमाएर ल्याउँछु यसलाई, धेरै दिन भइसक्यो बाहिर नलगेको। अनि यसो वेट पनि जोख्नु पऱ्यो यसको कति छ वेट। आमा बाहिर, ओ बाहिर बाहिर नफाला, बाहिर नफाला, जे पनि बाहिर पुऱ्याइदिन्छ बदमास। मेरो माला खै बेटा, मेरो माला चुडाइदिएर जे पनि जुन पनि माला लगाए कि चुडाइदिन्छ, लगाए कि चुडाइदिन्छ। अनि घाँटी सुन्ने हुन्छ नि, हेर्नेले फेरि घाँटीमा किन केही नलगाएको भन्छ। यहाँ भित्री पीडा कसैलाई थाहा छैन, होइन सोनमा? ए सोनमा, होइन नि त, पापाले फोनै उठाउनु भएन है। है पापा ब्याड बोय हो है सोना? अँ पापा ब्याड बोय हो है। पापाले फोन उठाउनु भएन है सोनाको। दिनभरि पापा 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 कराउँछिन् के। मम्मी त पहिला बरु मम्मा मम्मा भन्थिन्, अहिले त त्यो पनि बिर्सिसक्यो। कहिले पनि मम्मा मम्मी के पनि भन्दैन, पहिला मामा दादा भन्थ्यो होइन, अहिले त खालि पापा खालि पापा पापा। 14 महिनाको भइन्, दिनभरि पापा। यत्रो लुगा थुपारेछु, अब फोल्ड गर्नुपर्छ सुकेको लुगा। नानीलाई अलिकति भुजा दिएको थिएँ कि यो कचौरामा सबै छरी चाहिँ, अनि उठाउँदै खाँदै उठाउँदै खाँदै कहाँ त्यहाँ कचौरामा उभिएको हेर, खुट्टा राखेर कहाँ राखेको उठेको। खै मुखमा के के छ हेरौँ। आमा चक्लेटको ऱ्यापर कहाँ कहाँबाट के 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 भेटाउँछिन् भने यो बच्चालाई त म त। यो भुजा खाऊ न, यो भुजा खाऊ, यो भुजा खाऊ ल। यो यत्रो भुजा किन छरेको त मम्माले? मम्माले दिएको भुजा किन छरेको? यी हेर, यी ल भुजा खाऊ ल, यत्रो भुजा बाँकी छ अहिले। ऱ्यापर किन खाएको चक्लेटको? बदमास सानवी, ल यति खाऊ। हो ल खानुहोस् ल। औ गड ब्लेस you. खाऊ ल, म जाउलो बनाउँदैछु। म चाहिँ यता जाउलो पकाइरहेको छु छोरीको। आइहालेँ आइहालेँ, पानी हालेर आइहालेँ। यता जाउलो रेडी हुँदैछ भुन्टुरियाको। अब यसमा पानी हालेर सिटी लगाइदिने, अनि त्यसपछि लुगा पट्याउनु छ। फर्सी त राख्छु म जहिले यसकोमा, जाउलोमा फर्सी भएन भने यसले खाँदैन कि। दाल दुई थरीको दाल, चामल, अनि त्यसपछि फर्सी छ, अनि काउली, प्याज, अनि रायोको साग, अनि जिरा, सरी के भन्छ जुवानो, टमाटर, आलु, जे जे घरमा हुन्छ सबै हालेर बनाइदिन्छु म यसरी जाउलो नानीको लागि। अब यो अहिले र बेलुका खान्छन् दुई टाइम, बिहान चाहिँ लिटो खाइन्। म एकछिन किचनमा जाउलो बनाउनमा बिजी, मेरो छोरी यहाँ मेरो डब्बा फुटाउनमा बिजी। यहाँ सबै डब्बा यहाँ फुटाइदिएछ यताबाट, अनि सबै क्लिप निकालेर छर्दिएछ कता कता। अब राख सानबु, ए सानबु, किन सबै फुटाइदिएको? अ राजकुमारी, सबै भत्ता भुङ्ग बनाइदिएर यता सबै डिब्बै फुटाइदिएछ। अब भएन अब काम। खुट्टा जहिले यसरी फोल्ड गरेर बस्छिन् कि यो खै किन हो? ओए साने, सानो मेरो रानी बेटी, के भयो? छैन त अब के निकाल्छ त्यहाँबाट अझै? अब राख्दै मम्माको सबै हेयरब्यान्ड राख्दै बेटा सानबो। सो बेलुका भइसक्यो, पकाइसक्यो मैले खानाको लागि दाल, त्यसपछि काउलीको भुजिया अनि सागको भुजिया। तर यत्रो यत्रो भेराइटी पकाइँदा पनि अझ यहाँ खुर्सानीको मसलुवा पनि छ, त्यही पनि मासु पकाउने। त्यहाँ म के लसुन पिस्दैछु, एकछिन लिएर जाऊ बहिनीलाई,
म पिसिदिन्छु,
एकछिन जाऊ सुन, एकैछिन ल, एकैछिन जाऊ प्लिज।
म पिसिदिन्छु नि। कसरी पिस्नुहुन्छ?
छोड न बाबु, त्यो तिमीलाई आउँदैन,
गरिदिइरहेको छु त।
छोड, त्यो तिमीलाई आउँदैन, छोड छोड भनेको। अब अनि पिट्न मन लाग्छ कि मलाई यिनीहरू दुवैजनालाई। यस्तो कचकच कचकच हुन्छ नि पकाउने बेला, एउटा बा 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 तेरी बा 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 बा, एउटा त नगर नगर नगर, यस्तो दिमाग पागल हुन्छ नि। आएको छैन एकजना, अर्डर दिन्छ उतैबाट, चिकन पकाऊ, त्यत्रो तरकारी पकाउँदा पनि।
Chicken banana, chicken chutney, point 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 point.
खै कसरी त्यस्तो लसुन,
ए त्यसरी पो हो। मलाई त
एउटा हात बिजी गराइदिइहालिस् त, एउटा हातले गर्नु परेन।
यहाँ साथीहरूलाई पनि देखाइरहेको छु। What's up? What's up guys? Welcome back to another vlog.
ल गुड नाइट, बाई गर्दै उदान
नहीं मैं तो बोलूंगा, मैं तो बोलूंगा।
मामा आइसक्यो,
को
ऊ बाई भनिसक्यो सानवीले।
मामा? मामा त अघि नै हुनुहुन्थ्यो होइन?
चिकन जानु भएको थियो।